मुस्कानसहितको प्रहरी।
है। You feel happy, you feel proud जब युनिफर्ममा तपाईँ हुन्छ?
ओहो, जो कसैले लाउन पाउनुहुन्छ।
त्यही भने
अनि डेफिनेटली अब म जस्तै तपाईँ कुनै ब्याङ्कमा जानुभयो अथवा केहीमा जानुभयो, भिड छ, तपाईँ त्यहाँ जानुहोस् यत्तिकै तपाईँलाई लाइन बस्नै पर्छ, मतलब कसैले चिन्दैन नि।
है।
अब तपाईँ युनिफर्ममा जानुहोस्, सबैजनाले ए तपाईँको ड्युटी होला, तपाईँ अगाडि जानु। मान्छेले भिडभाडमा पनि बाटो यत्तिकै छोडिदिन्छ नि ड्रेस लगाएको देख्यो भने होइन।
Respect, that's respect.
अनि that's the difference, power of uniform. तपाईँ जस्तै माया गर्ने मान्छेहरू हुनु पऱ्यो क्या सबै नागरिकहरू जो छ नि, युथहरू स्पेसल्ली। अनि पुलिस त मान्छे होइन जस्तो गर्नुहुन्छ त हौ, त्यस्तो त होइन नि त, हामी पनि नागरिक हो। तपाईँहरू वर्दी बिनाको प्रहरी हो, हामी वर्दीसँगको नागरिक हो के होइन।
त्यति हो फरक, त्यति एउटा युनिफर्मले छुट्टाएको छ या
अनि फरक त्यति मात्रै हो, सबैजनाले राष्ट्रको सेवा गर्नुपर्छ, मतलब राष्ट्र प्रेम गर्नुपर्छ सबैले होइन। अनि त्यो आन्दोलनमा त्यस्तरी ढुङ्गा हान्दाखेरि त अनि पुलिसले नै हान्छ नि त भन्नुहुन्छ नि त, मैले कमेन्टहरूमा देखिरहेको छु। त्यस्तो होइन क्या, कुनै पनि आन्दोलन हुँदाखेरि सुरुमै प्रहरीले लाठीचार्ज गरेको त कहीँ पनि देख्नु भएको छैन नि त होइन। एउटा आन्दोलन 10 बजीबाट छ भनेर भन्नुभयो भने नि प्रहरीहरू बिहान 6 बजीदेखि स्ट्यान्ड बाई बस्नुपर्छ क्या सेक्युरिटीको लागि।
सेक्युरिटीको लागि।
अनि त्यो गर्मीमा अनि त्यो फुल गियरसँग, फलामको हेलमेटसँग लाठी लिएर त्यस्तो त्यो गियर फुल लाउँदा गर्मी हुन्छ। अनि 6 बजी बिहानै कसलाई भात रुच्छ, अनि त्यहीखेर खाना खाएर जानुपर्छ क्या हामी, स्ट्यान्ड बाई त्यसरी बस्नुपर्छ। अनि फेरि त्यो कतिखेरसम्म हो भन्ने त हुँदैन नि त आन्दोलनको त होइन, अनिश्चित हुन्छ बेलुका कतिखेरसम्म हुन्छ भनेर। कहिलेकाहीँ त 9 बजीसम्म, 8 बजीसम्म, 9 बजीसम्म बेलुका रोडमै हुन्छ बिचरा। 6 बजी गएको मान्छे खाना खाएको केही टुङ्गै छैन। अनि के को भरमा हुन्छ, चाउचाउको भरमा हुन्छ। अनि त्यस पछाडि त्यस्तो खटेको बेलामा जसलाई पनि रिस उठ्छ नि त, तैपनि हामी त झन् वर्दी लगाइसकेपछि त्यसरी रिस देखाउनु पनि मिल्दैन। सुरुमै हामी त कुलै भएर बस्छौँ नि त, ढुङ्गै आयो भने पनि हामी त छेकेर मात्रै बसेको हुन्छ नि त, कति होइन कति ढुङ्गा हानेको त्यस्तोहरू देख्नुहुन्छ नि तपाईँहरू, छेकेर मात्रै बस्छौँ सुरुमा होइन। अनि हामीले त डिफेन्स गरेर सुरुमै त हान्दैन नि त, सिलसिलेबार हुन्छ हाम्रो। अब त्यो भिड अराजक भइसकेपछि मात्रै अब फेरि अट्याक गर्ने भन्ने हुन्छ कि अट्याकै या डिफेन्स भनौँ न त्यसरी, मतलब त्यहाँनिर केही पनि त्यो अराजकता नहोस् कि अपराध नहोस् कि शान्ति सुरक्षा काम गर्नुको लागि हो नि त।
आफूले आफूलाई डिफेन्ड भनौँ न, डिफेन्ड गरे।
त्यो कसैको पक्ष विपक्षको उसमा लिएर होइन क्या, हामी त्यसमा गएर होइन क्या, हामी त दुई पक्षमा नै केही पनि अपराध नहोस् भनेर बिचमा बस्छौँ नि त। त्यो कुरो उहाँहरूले बुझ्नुहुन्न क्या। अनि त्यो आन्दोलनमा जाने उहाँहरूलाई फेरि आन्दोलनको मोटिभ के हो भन्ने पनि थाहा हुँदैन कतिलाई, त्यसै जानुभएको छ होइन। अनि त्यस पछाडि ल आज त पुलिसले ढुङ्गा हान्नु पाइन्छ भनेर जानुभएकोहरू पनि हुँदो रहेछ। अनि कसम मैले सुने देखेँ के, अनि पुलिसले चाहिँ लाठीचार्ज गर्यो भनेर रिसाउने, अनि त्यस पछाडि उहाँहरूले चाहिँ त्यो ढुङ्गा हान्दाखेरि त्यो पुलिसलाई चाहिँ रिस उठ्दैन, उसको चाहिँ मन हुँदैन।
पुलिसले ढुङ्गा हान्न पाइन्छ भनेर।
हान्ने पनि युथ हो, युवा हो, त्यो सिपाही पनि, त्यो प्रहरी पनि युवा हो। त्यो हान्नेमा जति जोस छ प्रहरीमा त झन् त्यति नै जोस हुन्छ, प्रहरीमा त ट्रेनिङ गरेर बसिएको छ, त्यति मतलब गोर्खाली हो नेपाली हो, जोस त्यति नै हुन्छ होइन।
मेन कुरा हामी सबै नेपाली हो, मानव हो होइन।
अनि उसलाई रिस उठ्छ भने उसलाई पनि रिस उठ्छ। अनि अब त्यो भिडभाडमा छानी छानी हान्नु त मिल्दैन नि त। अनि त्यो भिडभाडलाई तितर बितर गराउँदाखेरि हान्दाखेरि अलिअलि लाग्यो भने अब फलानालाई हान्यो, पुलिसले नहेरी हान्यो, अब त्यो त एउटा एउटा छानेर लागेछ नि त भन्दाखेरि त थाप्नु त आउँदैन होला नि त कोही, भिडलाई त तितर बितर गराउनु पऱ्यो। त्यस्तो हुन्छ कि सानो देश छ, किन यस्तो आन्दोलन यो त्यो अराजक त किन गर्नु, अनि बुद्धको देशमा शान्तिको खोजी गर्नु नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ कि मलाई। मिलेर बसौँ न, मरिलानु के छ र होइन, एक मुठी सास लानुलाई कति चाहिँ लाग्छ र।
पुलिस भन्ने बित्तिकै टाढै बस्नु खोज्छ कि जनताहरू, त्यो कुरा तपाईँले सुन्नु पनि भयो होला, भोग्नु पनि भयो होला, के कारण हुनसक्छ?
प्रहरीको जागिरै यस्तै छ क्या, सबैलाई चाहिन्छ तर कसैलाई मन पर्दैन। तपाईँको घर नजिकै बुढाबुढीको झगडा पऱ्यो, कसलाई बोलाउनुहुन्छ? पुलिस बोलाउँ, आगो लागि भयो दमकल बोलाउनु पर्ने हो नि त, त्यही पनि पुलिस बोलाउँ। अनि त्यहाँनिर एक्सिडेन्ट भयो, पुलिस बोलाउँ। अनि चाहिँदो रहेछ त जहाँ पनि फेरि। अनि किन फेरि पुलिसलाई त्यस्तो गाली चाहिँ? अनि त्यो गाडीहरू जलाइदिन्छ नि प्रहरीको, हे भगवान् त्यो गाडीको के दोष के? त्यो भनेको त तपाईँ हाम्रै सबैजनाको ट्याक्सबाट किनेको गाडी होइन। अनि भोलि तपाईँलाई केही भयो त्यहाँनिर, तपाईँकोमा केही अपराध घट्यो भने 100मा कल गर्दाखेरि तुरुन्तै चाहिने आउने गाडी त्यही होइन। अनि तपाईँले त्यो गाडी जलाउँदाखेरि तपाईँलाई के सुकुन मिल्यो त? त्यो त तपाईँलाई पनि घाटा हो, हामीलाई पनि घाटा हो, राष्ट्रलाई घाटा हो नि त त्यो त। अनि किनभने जनता पनि अलिकति सचेत भइदिए हुन्थ्यो। जस्तै अलिकति जोडौँ, कति सबैजना नेताले देश बिगाऱ्यो, नेताले देश बिगाऱ्यो है, त्यो नेतालाई कति गाली गर्नुहुन्छ नि।
जोड्नुहोस् न हजुर।
तर त्यो अस्तिको राजावादीको आन्दोलनमा एउटा भाटभटेनीमा लुटपाट भयो जुन, त्यो बेलामा देख्नुभयो नि, जनता चाहिँ त्यस्तो छैन, आफूले चाहिँ पायो भने एक दाना स्याउ पनि नछोड्ने रहेछ, एउटा भेर पनि नछोड्ने रहेछ, बोकेर कुदिरहेको रहेछ त्यहाँनिर। अनि नेताले चाहिँ देश लुट्यो भनेर हुन्छ त होइन? गर्नु पऱ्यो नि, ल गर नि त, तिमी पनि ठाउँमा पुग नि त होइन? गाली मात्रै गरेछ। अनि अलिकति अब यो शिक्षा चाहिँ शिक्षित त छ, मतलब मान्छेहरू शिक्षित हुँदैछ पहिलाको पेरिफेरीमा हेर्दाखेरि, तर अलिकति नैतिक शिक्षाको धेरै कमी भए जस्तो लाग्छ।
है।
सो मलाई नैतिक रूपमा चाहिँ शिक्षित भइदिए हुन्थ्यो, जनता आफै पनि सचेत भइदिए हुन्थ्यो। अनि नेतालाई गाली गर्ने, अनि त्यस पछाडि फेरि प्रहरी चाहिँ नेताको चाकरी गर्छ भन्ने, प्रहरीको पनि, प्रहरी त नेताको पनि हुँदैन, तपाईँको पनि हुँदैन, सबै राष्ट्रकै हुन्छ क्या। तपाईँको सुरक्षा पनि हामीले गर्ने हो, उहाँको पनि सुरक्षा पनि हामीले गर्ने हो, अपराध न्यूनीकरण शान्ति सुरक्षा गर्ने हो कि हाम्रो काम भनेको, कसैको पक्षमा मात्रै भएर गर्ने होइन क्या, होइन? अनि तपाईँले भोट हाल्दाखेरि चाहिँ मान्छे हेरेर हाल्ने, अनुहार हेरेर, अनि ठाउँमा चाहिँ गलत मान्छे पुग्यो भनेर हुन्छ त। भोट हाल्ने त तपाईँहरू हो नि त, इभन हामीले त भोट पनि हाल्नु पाउँदैन नि त। अनि मान्छे चुन्ने त युवाहरू तपाईँहरू आफै हो नि त सुरुमा भोट हाल्ने, सुरुको जनप्रतिनिधिदेखि होइन। अनि राम्रो मान्छेलाई भोट हाल नि त, आफन्त हो भनेर भोट हालिदिने, अनि कसरी हुन्छ त? जसको भिजन चाहिँ राम्रो उहाँलाई चुज गर्नुहोस् न, अनि होइन, अनि यत्तिकै राम्रो लिडर पाइहाल्छ नि हामीले होइन? के लाग्छ तपाईँलाई?
त्यो पनि हो, that's right.
कस्तो त्यो पनि हो र त्यही हो भन्नु न।
होइन, त्यही नै हो खास चाहिँ, किनभने अहिले सबैजनाले त्यही नै भनिरहेको छ, नेता गलत या फल्ना गलत। अब हामी आफै सचेत हुनु पऱ्यो।
नागरिक चाहिँ सचेत हुनु जरुरी छ क्या, मेनली युवा सचेत भयो भने देश त त्यतिकै स्वर्ग हुन्छ साँच्चै।
यहाँ अब भनौँ त ल, पुलिस is my friend होइन, प्रहरी मेरो साथी। कसरी साथी हुने त नि प्रहरी र आम जनता? अब एउटा कुरा, एउटा रिजन दिनुहोस्, एउटा टिप दिनुहोस्, जनता र प्रहरी साथी हुने।
कहाँबाट जाउँ भने म एउटा रोडमा ट्राफिकसँग जोड्छु है यो कुरा।
ओके।
तपाईँले हेलमेट नलाइकन जानुभयो अथवा के, अनि त्यस पछाडि लाइसेन्स नभइकन चलाउनु भयो, अनि त्यस पछाडि अनि त्यहाँनिर ट्राफिकले सोधीखोजी गर्छ के हो यताउता चिट काट्नु खोज्छ नि, त्यस पछाडि तपाईँ के भन्नुहुन्छ? ए छोडिदिनु यहाँ हो, एकछिनपछि त्यस्तै भयो भने चिनाछस् मलाई को हो, जनता चाहिँ त्यस्तो। अनि त्यस पछाडि त्यहाँ ट्राफिकलाई समन्वय गरिदिनु न, अनि त्यो हेलमेट तपाईँको लागि त्यो ट्राफिकको लागि भनेर लाउने हो र तपाईँले? उसको सेफ्टी टाउको सेफ्टीको लागि भनेर होइन त, उसको टाउको पनि पत्थरले बनेको त होइन होला नि त होइन? अनि उसलाई एक्सिडेन्ट भयो भने त घर परिवारलाई तनाव हुन्छ, त्यो ट्राफिकको त्यसको लागि होइन नि त। अनि त्यो भनेको तपाईँको केयर गरेको हो कि ट्राफिकले, अनि त्यहाँ त साथी भयो नि त ट्राफिक प्रहरी होइन। अनि त्यस्तै गरेर अब तपाईँलाई बाटोमा आपत पऱ्यो होइन, तपाईँ गाडी एक्सिडेन्ट भयो, त्यहाँ चोकमा ट्राफिक हुनुहुन्छ भने हेल्प गरिदिनु न भन्यो भने उहाँ आउनुहुन्छ, धकालिदिने हो कि के गरिदिने हो कि डेफिनेटली गरिदिनुहुन्छ। अनि तपाईँलाई अलिकति आपत पऱ्यो अरूखेर के, प्रहरीको त त्यो त भनेर साध्यै छैन नि, हाम्रो डेली ड्युटी नै त्यही हो होइन। सो त्यसै गरी जोड्छु कि म प्रहरीकै बयान गरेर त सकिँदैन नि त, कति काम गर्नुहुन्छ यहाँ।
I think अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो।
मेन कुरा रेस्पेक्ट हुनु पऱ्यो क्या दुईजनालाई।
हो नि है। जस्तो तपाईँले अघि हेलमेटको कुरा गर्यो, हेलमेट लगाएन भन्दाखेरि
अनि त्यो ऱ्याङ्क हेरेर चाहिँ बिहेभ नगरिदिनु कि। स्टार देख्यो भने चाहिँ, स्टारले बोलेको देख्यो भने चाहिँ अलिकति सुनिदिने, अनि फित्ता भएको, अनि त्यस पछाडि सिपाहीले बोलेको देख्यो भने चाहिँ मान्छे नगर्ने, खोइ कसो तेरो हाकिम बोला उसँग कुरा गर्छु भन्ने हुन्छ नि त। त्यस्तो होइन नि, तपाईँको हाकिम पनि त्यहाँनिर एउटा चोकमा ट्राफिक हुन्छ, सिपाही ठ्याक्कै आउँदैछ भने एउटा सिपाहीले हात टक्क रोक्यो भने त, हात उठायो भने तपाईँको हाकिम पनि रोक्नै पर्छ क्या। एउटा सिपाहीको एउटा वर्दीमा त्यति पावर हुन्छ भनेपछि तिमी चाहिँ दम्ब भन्छ नि, त्यो के को दिन्छौ? त्यही भएर रेस्पेक्ट गर्नुहोस् न, सबै सबै दर्जाकोलाई रेस्पेक्ट गर्नुहोस्, सबैको कुरा सुन्नुहोस्। समन्वय गऱ्यो भने तपाईँले प्रहरीकोमा आउनु हुँदाखेरि सुरुमै ठुलो कुरा गर्नु भएन कि, तपाईँ पोलाइट भएर बोल्नुहुन्छ भने तपाईँको 95% प्रब्लम चाहिँ सल्भ भयो, त्यसरी बुझ्नुहोस्। सुरुमै चिनेछस् म को हो, त्यो हाकिमलाई फोन गरौँ,
त्यो रोकिनु पर्यो,
काम गर्ने चाहिँ आफू हो कि हामी हो क्या।
दम्ब इगो हटाउनु पर्यो।
त्यो साह्रै इगो लिनु भएन कि मनैदेखि ए फेरि पुलिस आयो त्यस्तो हुनु भएन कि ओ पुलिस आयो हुनु पऱ्यो नि मान्छे होइन, त हाम्रो साथी त हो नि, यो हाम्रै लागि हो भनेर आउनु पऱ्यो नि त मान्छेमा मेन्टालिटी।
ओके, हाई हेलो नमस्ते गरेर ग्रिट गर्नु पर्यो। या सो मेन कुरा रेस्पेक्ट।
या रेस्पेक्ट जनताले गर्नु पऱ्यो, जनताले पनि गर्नु पऱ्यो, नागरिकले पनि एन्ड पुलिसले पनि, बोथ साइडमा चाहिँ रेस्पेक्ट हुनु पऱ्यो।
ओके ओके,
म त सकेसम्म यति राम्रोसँग काउन्सिलिङ गरेर पठाइदिन्छु।
त्यो नै राम्रो पक्ष हो। तपाईँलाई यो पिक्चर पनि देखाउन चाहे, पूर्व गृहमन्त्री रवि लामिछाने सरको एउटा निर्णय चाहिँ एकदम राम्रो थियो जस्तो लाग्यो मलाई पर्सनली। महिला ट्राफिक प्रहरीले चाहिँ महिनावारी हुँदा 4 दिन सडकमा ड्युटी गर्न नपर्ने, यो नियम चाहिँ मलाई मात्रै होइन सारा नेपालीलाई राम्रो लागेको कुरा हो।
किनभने हामीलाई पिरियड हुँदाखेरि धेरै गाह्रो हुन्छ नि, त्यही पनि हामीलाई ड्युटी गर्नैपर्छ क्या, हामीले एक्सक्युजै हुँदैन नि त। त्यस्तो बेलामा यस्तो निर्णय एकदम राम्रो हो। प्लस ट्रेनिङमै पनि हामीले 3 दिन त रेस्ट पाउँछ। पहिला त तनाव लाग्थ्यो, आमा पिरियड भोगेर कसरी कुद्ने होला जस्तो लाग्थ्यो, तर त्यहाँ गएपछि थाहा भयो 3 दिन, हजुर त्यहाँ पनि 3 दिन रेस्ट हुन्छ हामीलाई, पिरियड रेस्ट।
ट्रेनिङ फेजमा चाहिँ त्यो ट्राफिकको कन्टेक्समा त यो नियम लागू भयो, प्रहरीको
सडकमा बिहानदेखि उभिनुपर्छ, अनेक किचकिच सुन्नुपर्छ मान्छेको है, अनि त्यस पछाडि चर्को घाममा उभिनै गाह्रो हुन्छ, ढाड दुखेर पेट दुख्छ, त्यस्तो गाह्रो हुन्छ। अनि त्यो बेलामा रेस्ट दिनु त्यो त अनि राम्रो कुरा हो डेफिनेटली।
एकदम राम्रो है। अनि प्रहरीमा चाहिँ के छ अहिले सङ्गठनमा महिलाहरूलाई?
हाम्रो डेली ड्युटीमा त म त अब अनुसन्धान गर्छु, मेरो त 10-5 को ड्युटी हो, अनि त्यहाँ त हाम्रो त्यस्तो रेस्ट दिएर फेरि सम्भवै हुँदैन। 4 दिन आएन भने त अनि त्यहाँ त फाइल त थुप्रेर आफूलाई कुर्छ त फेरि।
तर गाह्रो भयो भने रेस्ट हुन्छ।
तर गाह्रो भयो भने हामी रिपोर्ट गऱ्यो भने पठाइदिनुहुन्छ नि, त्यो त बुझ्ने कुरा नै हो। गाह्रो भयो भने हामीले सिनियर अफिसरलाई, हामीभन्दा दाहिने कमान्डर जो छ दाहिने कमान्डरलाई रिपोर्ट गर्छौँ, यस्तो पिरियड भयो, लेडिज प्रब्लम भयो, गाह्रो भयो भन्यो भने उहाँहरूले त बिदा पठाइहाल्नुहुन्छ नि डेफिनेटली, किनभने उहाँको पनि घरमा श्रीमती हुन्छ, छोरीहरू हुन्छ, त्यति पीडा त बुझिहाल्नुहुन्छ नि होइन। त्यही माथि पनि अफिसरहरूले नबुझ्ने त कुरै भएन, अनि उहाँहरूले समन्वय गरिदिनुहुन्छ।
कुरै भएन होइन। एउटा पुलिस अफिसर भएपछि हरेकको मनमा के हुन्छ भने त्यो पोजिटिभ इन्स्टिङ्क्ट हुन्छ क्या। अनि देशको लागि के गरौँ, करप्टेड मान्छेहरूलाई कारवाही गरौँ, क्रिमिनल्सहरूलाई कारवाही गरौँ भन्ने हुन्छ क्या, पुलिस अफिसरमा हुन्छ। तर एउटा चेन अफ कमान्ड हुन्छ, त्यहाँ पनि कोही कोही बेला प्रब्लम क्रिएट हुँदो रहेछ। अनि एउटा भनेको चाहिँ पोलिटिकल इन्टरफियरेन्स भन्छ नि होइन, त्यसले गर्दाखेरि जुन तपाईँले चाहेको इमान्दार पुलिस अफिसरले चाहेको कुरा पनि कोही कोही बेला पोजिटिभ वेमा अगाडि बढ्दैन कि। तपाईँले त अब करप्टेड मान्छे क्रिमिनल्सहरूलाई त तपाईँहरूले साइडलाइन गर्न चाहनुहुन्छ, जेलमा राख्न चाहनुहुन्छ, तर पोलिटिकल इन्टरफेरेन्स र कमान्ड, चेन अफ कमान्डले गर्दाखेरि त्यो पुरा पनि हुँदैन कोही कोही बेला।
त्यो यस्तो केस हेरेर हुन्छ नि, अब कुनै केस त्यस्तो छ भने त अनि हामीले कहाँ त्यो पोलिटिकल दबाब आयो भन्दैमा त्यो अनि केसै त्यो डिसमिस गर्नु त मिल्दै मिल्दैन नि।
स्योर हो,
मुद्दै दर्ता भइसकेको कुराहरू त कसरी गर्नुहुन्छ? त्यो त तपाईँले जे सुन्नुभयो गलत सुन्नुभयो होला सायद।
मैले होइन न्युजहरूमा पनि आइ नै राखेको हुन्छ प्रभाव पार्ने कुराहरू
अब त्यो त मिडियाको हात कुरा हो, मिडियाले अब पुलिसको बारेमा राम्रो त अलिकति रेरै लेख्नुहुन्छ कि सायद। त्यस्तो चर्को घाममा ड्युटीमा बसेकोहरूको पनि फोकस गरेर फोटो खिचिदिनु न कहिलेकाहीँ त हो।
है।
किन त्यस्तो पुलिसले कहिले लाठी हानिरहेको कहिले के गरिरहेको मात्रै किन त्यस्तो फोकस गरी गरी खिच्नुहुन्छ? प्रहरीलाई मात्रै किन नेगेटिभ देखाउनुहुन्छ? अब सकारात्मकमा जाउँ न, यो नेगेटिभिटीमा नजाऊँ। अनि अर्को कुरा चाहिँ के लाग्छ भने नेपालको प्रहरीको हाम्रो अनुसन्धान प्रक्रिया जुन छ ट्रेडिसनली पनि हुन्छ, टेक्निकली पनि हेर्छौँ हामी। अनि अहिले त झन् फ्रेसको अफिसरहरू आउनु भएपछि त अब IT गरेकोहरूबाट त्यस्तो त्यस्तो डिफ्रेन्ट फिल्डबाट आउनु हुँदाखेरि त धेरै आइडिया सेयरिङ हुन्छ नि त अनुसन्धान गर्दै जाँदाखेरि। अनि त्यही भएर ढिलो चाँडो भन्ने हो, इम्पोसिबल भन्ने चाहिँ केही पनि हुँदैन, मान्छे जसरी पनि ल्याउन सक्छ क्या। तर अब त्यसमा मलाई क्रस क्वेसन नगर्नु होला, मैले एउटा मात्रै लाइन भन्छु है। अपराधमा राजनीतिकरण अनि राजनीतिमा अपराधीकरण नहुने हो भने चाहिँ यहाँनिर कोही पनि मान्छे पीडित भएर बस्नु पर्दैन थियो सायद।
है, ठिकै छ।
त्यति नै।
तपाईँको यो स्टेटमेन्टले धेरै कुरा बुझाइसकेको छ। हामी चाहन्छौँ एउटा सच्चा पुलिस अफिसरले इमान्दारपूर्वक काम गर्दाखेरि कुनै पनि पोलिटिकल प्रेसर नहोस्।
प्रेसर तपाईँहरू आफै नदिनुहोस् न, जस्तै निवेदकहरू 2000 रुपियाँ पनि ठगीमा परेको हुन्छ, मतलब 100 रुपियाँ ठगीमा परेको पनि निवेदन आउँछ आउनु त। अनि त्यति ठगीमा परेको पनि माथिबाट फोन गर्नु लगाउँछ कि हे भगवान्, त्यति तिमी आफै आएर निवेदन देऊ न, अनि के छ प्रक्रिया बुझ, बरु यहाँबाट कति पीडित भएको रहेछ, योबाट कसरी बस्ने, बरु हामीलाई भन, अनि त्यस पछाडि काउन्सिलिङ गरिदिन्छौँ नि हामी। किन माथि को हो तपाईँको माथि सर को हुनुहुन्छ भन्दै जानुहुन्छ कि काम गर्ने हामी हो, हामीलाई सोध न किन त्यस्तो।
प्रेसर चाहिँ आउँछ पोलिटिकल, तर तपाईँहरूले त्यसलाई साइडलाइनै गर्दैन।
मेरोमा आउँदाखेरि त मलाई त फेरि मलाई त रिस उठ्छ, मैले त मस्तै राम्रै सम्झाइ बुझाइ गरेर पठाइदिन्छु। काम गर्ने हो काम त्यो त हो, सबैजनाको सोचाइ त सबै कहाँ हो एउटै हुँदैन नि त, सबै काम गर्ने प्रक्रिया एउटै हुँदैन नि त।
त्यसो भए इन्डिभिजुअलमा पनि फरक पर्यो।
अनि कोही मैले हेरेको फाइलहरू माथि गएर माथिबाट आयो भने त फेरि मैले त त्यसपछि त फाइल चाहिँ मुनि हालिदिन्छु, ल कहिले जहिले पालो आउँछ त्यसले आउँछ होइन।
त्यसो भए तपाईँलाई कुनै
अनि अझै माथि जति ठाउँमा अझै तपाईँको अझै कति ठाउँमा तपाईँको के भन्छ च्यानल छ पाउँछ, जानु होला। त्यसो भने मैले गर्ने काम जति गर्छु प्रक्रियामा गर्छु, सक्यो।
तपाईँ इमान्दारपूर्वक केही काम गर्दै हुनुहुन्छ भने, तपाईँको मात्रै कुरा गरेँ, इमान्दारपूर्वक केही राम्रो काम गर्दै हुनुहुन्छ भने कसैले आएर त्यो चेन अफ कमान्ड होस्, त्यो पोलिटिकल प्रेसर होस्, त्यो तपाईँमा आयो भने तपाईँ त्यसलाई साइडलाइन गरिदिनुहुन्छ।
म त त्यो पीडितको नेचर हेरेर गर्छु। मान्छे कुनै धेरै नै पीडित छ भने अब त्यो कहाँदेखि आएको हुन्छ नि त, बाहिरको जिल्लादेखि आएको हुन्छ क्या कोही चाहिँ पीडितहरू, अनि त्यो मान्छेलाई साइड लगाएर त मैले त्यो पहुँचवाला मान्छेको त पक्कै गरिदिनु होला नि त होइन। किनभने त्यो मान्छे जिल्ला बाहिरदेखि आएको हुन्छ, यहाँ कहाँ बसेको होला, भोलि बिहान गाडी पायो भने अलिकति छिटै जानु पायो भने खर्च कम हुन्थ्यो होला होइन। उसको समस्याको समाधान छिटो गरिदिनु पायो भने त मलाई पनि सजिलो हुन्छ नि त, मेरो आत्माले नि एउटा खालको सुकुन पाउँछ नि त होइन। अनि त्यस्तो लाग्छ मलाई चाहिँ। अब सब अरूको सोचाइ चाहिँ के छ, that's depend on them.
Okay. अनि यो प्रमोसनको कुरा आउँछ नि होइन, प्रमोसनको कुरामा टाइम कति लाग्छ? जस्तो अहिले तपाईँले एउटा राम्रो काम गर्नुभयो, त्यसमा तपाईँले त्यो एउटा जुन कोटा हुन्छ लकी फिल गर्नुभयो जुन तपाईँले भन्नुभयो, तर एउटा पर्फेक्ट प्रमोसन जुन हुन्छ नि त्यो कति टाइम लाग्छ?
Time तपाईँ कुनै पनि कारबाहीमा पर्नु भएको छैन भने यो मेरो मैले जुन अहिले 2.5 वर्षमा पाएँ मैले, असहीबाट सही भएँ म, एउटा स्टार थपेर, त्यति हुनको लागि 8 देखि 9 वर्ष त्यस्तो लाग्छ।
लाग्छ है। र त्यसले I think तपाईँको एडुकेसन र तपाईँको कामले पनि डिफरेन्ट गर्छ।
म्याटर गर्छ। तपाईँले ट्रेनिङहरू के कति गर्नुभएको छ, कारबाहीमा परेको छ कि छैन, अनि तपाईँको सबै मूल्याङ्कन हुन्छ, हाम्रो पूर्णाङ्क नै हुन्छ। 0.5 मार्क्सले पनि अगाडि पछाडि पर्छ बढुवामा।
बढ्छ है। तर त्यो टाइम फेज चाहिँ 8 to 9 years लाग्छ है।
years त्यस्तो हुन्छ।
सजिलो छैन।
अझै मैले यहाँबाट वरिष्ठ सही हुनु पऱ्यो भने त अनि त्यो त फेरि 10-12 वर्ष त्यस्तो पो लाग्छ त।
अनि एउटा अझै एउटा त्यस्तै हल्ला आएको थियो है, हल्ला आइ पनि रहन्छ। आज तपाईँ आउनु भएको छ, अलिकति मौकाको मैले फाइदा उठाएर भनौँ न, किनभने एउटा मेसेज पनि जान सक्छ क्या गुड वेमा। यो बढुवा हुनको लागि, सरुवा हुनको लागि प्रहरी सङ्गठनमा पैसाको चलखेल हुन्छ भन्छ, के हो यो खास?
कसलाई त्यस्तो भयो? अब मैले त अहिलेसम्म सुनेको पनि छैन, देखेको पनि छैन त्यस्तो। अनि बढुवामा पैसा दिएर हुन्छ भने त कति पैसा दिनुपर्ने रहेछ म नि हुन्थ्यो होला नि त, फेरि एक वर्षमा अर्को फुली थप्थ्यो होला नि त। त्यस्तो हुँदैन। के बढुवामा समिति हुँदैन त्यहाँ, एकजनाले मात्रै गर्ने हो र बढुवा? त्यस्तो हुँदैन नि त। अनि त्यहाँ त हरेक कुराबाट पोख्त हुनु पऱ्यो, तपाईँको एजुकेसनल ब्याकग्राउन्ड, अनि तपाईँको ट्रेनिङमा पनि हाम्रो ग्रेड हुन्छ, ट्रेनिङहरू हाम्रो फेरि उन्नत तालिमहरू पनि हुन्छ, मतलब एडभान्स ट्रेनिङहरू पनि भइरहेको छ। अनि त्योमा कति ग्रेड आयो, क ग्रेड, ए ग्रेड आयो, बी ग्रेड आयो, फेरि बेसिक ट्रेनिङको ग्रेडहरू पनि सबै जोडिन्छ क्या त्यहाँ त। त्यो बाहिरको हल्लाको पछाडि लाग्यो भने त कागले कान लग्यो भने त कान छाम्ने हो, कागको पछि दौडिने होइन नि। त्यही भएर
हल्लाको पछि नलागौँ।
हल्लाको पछि त नलाग्नु, तपाईँ जे गरिरहनु भएको छ गर्नुहोस्, काम राम्रो गर्नुहोस्, सङ्गठनले पक्कै पनि तपाईँलाई न्याय गरिहाल्छ।
ओके।